मलाई चाहिँ धेरैजना साथीहरूले होइन अनि दाईहरूले भाइहरूले चाहिँ के भनिरहनु भएको हुन्छ भने, तिमी त दुबईमा काम गर्दो रहेछौ होइन, दुबईमा चाहिँ सेक्युरिटी सम्बन्धी काम गरिरहेको रहेछौ लामो समयदेखि, मलाई पनि त्यतातिर आउन पर्यो, कृपया मलाई पनि एउटा यसो भिजा पठाउन पर्यो, मलाई पनि यसो काममा लगाउन, मलाई पनि यसो काममा मिलाउन भनेर चाहिँ धेरैजना साथीहरूले भनिरहनु भएको हुन्छ होइन। यो भन्नु एकदम स्वाभाविक कुरा नै हो कि पहिला, किनभने म पनि नेपालमा हुँदाखेरि पनि ओहो यार त्यो साथी त काम गरिरहेछ विदेशमा, एउटा यसो भिजा पठाइदिए भए म पनि विदेशमा काम जान सक्थेँ कि भनेर चाहिँ आफूले लाग्थ्यो। त्यो लाग्नु सबै स्वाभाविक नै हो। हजुरहरूले चाहिँ सोध्नु यो एकदम राम्रो कुरा हो। तर अब यसको बारेमा चाहिँ म केही कुराहरू चाहिँ हजुरहरूलाई प्रश्न गरिदिन्छु होइन। सर्वप्रथम के छ भनेपछि कुनै पनि व्यक्ति कम्पनीको चाहिँ हेड व्यक्ति छ नि, कम्पनीको चाहिँ म्यानेजरहरूसँग, कम्पनीको बोसहरूसँग होइन, म्यानेजमेन्टहरूसँग चाहिँ राम्रोसँग लिङ्कअप छ, एकदम नजिकको मान्छे होस् भने उसले रिक्वेस्ट गरेर चाहिँ भिजा चाहिँ लगाउन, काममा लगाइदिन सक्छ है साथीहरू। एकदम चाहिँ सक्छ, उसले सक्छ। त्यस्तै गरी चाहिँ तपाईँहरूको त्यो बोसहरूको चाहिँ एकदम नजिकको व्यक्ति हो, चिनेकै व्यक्ति हो भनेपछि त्यो व्यक्तिहरूबाट काममा लगाइदिन सक्छ, भिजा पठाइदिन सक्छ। एक दुई नम्बरमा चाहिँ त्यस्तै काम गर्ने व्यक्तिहरू हुन्छन् नि, बोसहरूले, म्यानेजरहरूले चाहिँ उनीहरूले चाहिँ पनि भिजा पठाइदिन सक्छन्, भिजा काममा लगाइदिन, हायर गर्न सक्छन्। तर एउटा कम्पनीमा के हुन्छ त दसौँ हजारसम्म बिसौँ हजारसम्म चाहिँ काम गर्ने कामदारहरू हुन्छन् है, हुन्छ। त्यस्तै अन्तर्गत चाहिँ कुनै पनि काम गर्ने व्यक्तिहरूले चाहिँ उनीहरूले चाहिँ मेरो कम्पनी कहाँ छ होइन, मेरो कम्पनीमा को बोस को होसम्म पनि थाहा हुन्न कि। 3 वर्ष काम गर्दाखेरि मेरो कम्पनीको बोस को हो, मेरो कम्पनीको अफिस कहाँ होसम्म पनि थाहा हुन्न है साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि दसौँ हजार बिसौँ हजार मध्येको एकजना चाहिँ सामान्य काम गर्ने श्रमिकले, काम गर्ने सामान्य व्यक्तिले चाहिँ तपाईँहरू कसैलाई चाहिँ भिजा लगाइदिन होइन, भिजा दिन, त्यसपछि गएर भिजा पठाइदिन चाहिँ सक्दैन। त्यो चाहिँ तपाईँहरू कहिलेसम्म पनि आशा नगर्नुहोला। यदि कुनै पनि कम्पनीले चाहिँ कुनै पनि व्यक्ति हायर गर्दाखेरि उसले के गर्छ त, त्यसमा एउटा प्रोसेस हुन्छ, लामो प्रोसेस हुन्छ। कस्तो हुन्छ भने त्यो व्यक्तिको चाहिँ पहिला सुरुमा चाहिँ पुलिस रिपोर्ट चाहिन्छ, मेडिकल रिपोर्ट चाहिन्छ, स्वस्थ छ कि छैन, रोगी पो आउने हो कि कम्पनीमा होइन, कम्पनीलाई काम दिन सक्छ कि सक्दैन, उसले के के सिप जानेको छ, के के कामहरू जानेको छ, त्यसको बारेमा कम्पनीलाई चाहिँ डिटेलमा थाहा हुनुपर्छ। उसको एजुकेसन के छ होइन, उसको चाहिँ मनस्थिति के छ, उसले काम गर्न पुख्त जानेको छ कि छैन, सर्टिफिकेट मात्रै छ कि होइन, स्किल छ कि छैन, स्किल व्यक्ति हो कि किन, यसलाई चाहिँ कम्पनीमा लिएर आएपछि कसरी पे गर्ने होइन, पैसा त दिनुपर्ने हुन्छ कम्पनीले, कम्पनीलाई घाटा पो लगाउने व्यक्ति हो कि राम्रो व्यक्ति हो कि उनीहरूले छान्छ, इन्टरभ्यू गर्छ, हेल्थ चेकअप गर्छ, त्यसपछि गएर होइन स्किल टेस्टहरू गर्छ र बल्ल चाहिँ तपाईँले चाहिँ यहाँ लिएर आउने र काममा लगाउने अनि भिजा लगाउने मात्रै हो। सित्तैमा कसैले पनि पैसा दिँदैन साथीहरू। त्यसैले हजुरहरूको कुनै पनि व्यक्ति, कुनै पनि आफन्त विदेशमा छ होइन, काम गरिरहेछ, दाजुभाइ दिदीबहिनीहरू छ भने उसलाई चाहिँ भिजा पठाइदिन, मलाई काममा लगाइदिन, काम मिलाइदिन भनेर चाहिँ हजुरहरूले कष्ट नगर्नुहोला, दुःख नदिनुहोला भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। यो कुरामा चाहिँ हजुरहरू प्रष्ट हुनुभयो होला भनेर मैले आशा गरेको छु। यस्तै अन्य जानकारीमूलक भिडियो पाउनको लागि कृपया मलाई फलो गर्नुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर हेल्प गरिदिनु होला भन्न चाहेँ। हस्, अन्तिमसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते।